ललितपुरको एक विद्यालयमा अझै गम्भीर घटना भयो। ललितपुरको जावलाखेल स्थित डीएभी स्कुलमा एक विद्यार्थीको विद्यालय परिसरमै मृत्युको घटनाले अर्को बहस सिर्जना गरेको छ। घटना सोमबारको हो। कक्षा 12मा अध्ययनरत एक विद्यार्थी सोमबार मध्याह्न स्कुलको चौथो तलाबाट हाम फालेका थिए। प्रहरीले दिएको विवरण अनुसार ती विद्यार्थी आफै छतबाट हाम फाल्न पुगेका थिए। टाउकोमा गम्भीर चोट लाग्दा उनको घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाइरहेको छ। हामीले घटनाको विषयमा विद्यालय प्रशासनसँग बुझ्न खोज्यौँ, तर सफल भएनौँ। घटनाका विषयमा विद्यार्थीका परिवारले उजुरी दिएपछि ललितपुर प्रहरीले अनुसन्धान थालेको छ।
एकजना बच्चा चौथो तल्लाबाट हाम फालेर चाहिँ घाइते भएको छ भन्ने सूचना हामीलाई प्राप्त भयो। हामी पुग्दाखेरि सरहरूले उपचारको लागि लगिसक्नु भएको रहेछ। हामीले घटनास्थलमा त्यहाँ गर्नुपर्ने सम्पूर्ण कामहरू के भएको, कसरी भएको भनेर त्यहाँ थप अनुसन्धान गर्न टोलीहरू खटियो र यता मृतक लासलाई चाहिँ उहाँको आफन्तले बुझेर सदोको लागि लिएर जानुभएको छ। अरू थप अनुसन्धान हुँदैछ। जाहेरीमाथि हामी अनुसन्धान गर्दैछौँ, के कसरी भएको सत्य तथ्य पत्ता लगाइदिनु भन्ने खालको चाहिँ उहाँको छ। त्यसपछि हामी अरू विस्तृत अनुसन्धान चाहिँ गर्दैछौँ।
पोस्टमार्टम रिपोर्टमा विद्यार्थी हाम फाल्दा टाउकोमा गम्भीर चोट लागेका कारण मृत्यु भएको प्रहरीले जनाएको छ। घटनास्थलमा सुसाइड नोट समेत फेला परेको र त्यसबारे पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तपाईँ हामीले आफ्ना बालबालिकाहरूलाई कतिको बुझेका छौँ? उनीहरूको कुरा सुन्छौँ कि सुन्दैनौँ? उनीहरूलाई कतिको समय दिइरहेका छौँ? कतै उनीहरू दैनिक टोलाउने, रिसाउने वा एक्लै बस्न रुचाउने त गर्दैनन्? यदि छ भने हामीले कतै उनीहरूको कुरा बुझ्न पो सकिरहेका छैनौँ कि? बालबालिकाहरूको मनोभावना कसरी बुझ्ने, यसमा अभिभावक तथा विद्यालयको भूमिका कस्तो हुनुपर्छ लगायतका विषयमा मनोचिकित्सक डाक्टर कमल गौतमसँग सहकर्मी कृपाल गौतमले कुरा गर्नुभएको छ। यो हेरौँ।
उमेरसँगै जुन शारीरिक वृद्धि हुन्छ, त्यो वृद्धि विकास सँगसँगै चाहिँ भावनात्मक विकासहरू, सामाजिक सिकाइहरू सँगसँगै चाहिँ कुनै पनि बालबालिकाको व्यक्तित्व चाहिँ विकास हुने गर्छ र लगभग 18 वर्षको उमेरभित्र चाहिँ एउटा व्यक्तित्व बनिसकेको अवस्था रहन्छ र त्यो क्रममा त्यसलाई चाहिँ धेरैजसो समय चाहिँ उसको घर परिवारसँगको सम्बन्धका कुराहरू, एकअर्काका साथीभाइहरू, सङ्गिनीहरूसँग खेल्ने कुराहरूदेखि लिएर आफ्नो रिलेटिभ्सहरू, नातेदारहरूसँगदेखि लिएर विद्यालय स्तरमा आफ्ना सहकर्मी साथीहरू, शिक्षकहरूसँग सिक्ने जुन सिकाइ छ, त्यहाँबाट चाहिँ उसको सोसियल र इमोसनल एउटा लर्निङ हुन्छ र त्यसको आधारमा चाहिँ उसको एउटा मनोविज्ञान चाहिँ बिस्तारो बन्दै जान्छ र जसले मूर्त रूपमा चाहिँ 18 वर्षको उमेरमा चाहिँ उसको एउटा व्यक्तित्व बनेर जाने हुन्छ। अहिले पछिल्लो समयको हामीले तथ्याङ्क हेर्ने हो भने चाहिँ लगभग कतिपय मनोसामाजिक समस्याहरू, तनाव चिन्ताका समस्याहरू, एङ्जाइटी डिप्रेसन जस्ता समस्याहरू चाहिँ लगभग लगभग के भनिन्छ भने लगभग 50% यस्ता समस्याहरू चाहिँ 14 वर्षको उमेरभित्र जुन बाल्यकाल वा किशोर अवस्थामा सुरु भइसकेको भन्ने तथ्याङ्कले देखाउँछ। त्यसै गरी 18 वर्षको उमेरसम्म पुग्दाखेरि हामीले हेर्ने भने चाहिँ 75देखि 80% जुन यो मनोसामाजिक समस्या, मानसिक स्वास्थ्य समस्याहरू चाहिँ सुरु भइसक्छ भन्ने पाइन्छ। साधारण रूपमा सबैसँग अन्तर्क्रिया गर्ने, बोल्ने बालबालिकाहरू पनि अलिकति चिडचिडापन, होइन, अलिक इरिटेबल हुने, अलिक रिसाउने, जोकिने, सकेसम्म त्यो व्यक्तिसँग धेरै कुराकानी नगर्ने, मान्छेसँग समूहमा जाने, अन्तर्क्रिया गर्ने कुराहरूलाई एकदमै अभोइड गर्ने, होइन, र सँगसँगै अलिकति आक्रामक व्यवहारहरू, कहिलेकाहीँ चाहिँ आक्रामक व्यवहार, नरिसाउनु पर्ने कुराहरूमा रिसाइदिने, आफूलाई एक्लै राख्ने खालको व्यवहारहरू, सोसियल इन्ट्रेक्सन्सहरू घटेको अवस्थाहरू, यस्तो अवस्थाहरू हामीले बिहेभियरल सिम्टम्सहरूको रूपमा देख्न सक्छौँ। र कहिलेकाहीँ अब फिजिकल सिम्टम्सहरू जस्तै चाहिँ खानाको रुचिमा परिवर्तन आएको अवस्था, निदाउन एकदमै कठिनाइ हुने अवस्थाहरूदेखि लिएर शरीरका विभिन्न अङ्गहरू दुख्ने, जस्तै टाउको दुख्ने, पेट दुख्ने, होइन, शरीरका विभिन्न अङ्गहरूमा दुख्ने, झमझमाउनु पर्ने, यस्ता खालका लक्षणहरू पनि हामीले देख्न सक्छौँ। सामान्यतया मानसिक स्वास्थ्य समस्या जो कोहीलाई पनि हुनसक्छ, तर यद्यपि सर्टेन एउटा समूह चाहिँ जोखिममा हुन्छन्, जुन अघि हामीले भन्यौँ, जस्तै हिंसाबाट पीडित बालबालिकाहरू, घरमा चाहिँ माल ट्रिटमेन्ट, अब्युज झेलेका बालबालिकाहरू, होइन, वा भनौँ अरू खालका आर्थिक, पारिवारिक, सामाजिक कुराले अलिकति विपन्न रहेका बालबालिकाहरू, डिसेबिलिटी, यो बच्चाहरू चाहिँ अन्य व्यक्तिभन्दा अलिक बढी जोखिममा रहन्छन्। यद्यपि यो मानसिक स्वास्थ्य समस्या जोसुकैलाई पनि हुनसक्छ। अब यसलाई हुन नदिनको लागि के गर्ने त भन्दाखेरि चाहिँ यसमा हामी सबैको जिम्मेवारी हुन्छ। एउटा चाहिँ बालबालिका, किशोर किशोरीले समय धेरै बिताउने भनेको कि त घर हो कि त विद्यालय हो। अब घरमा चाहिँ हामी प्यारेन्ट्सहरूले अलिकति उसलाई चाहिँ अभिभावकले चाहिँ बच्चाको कुराहरू चाहिँ सुनिदिने, हैन। बच्चा स्कुलबाट आइसके पछाडि चाहिँ उसको भनौँ न आफ्नो होमवर्कभन्दा बाहिर पनि उसको कस्तो चलिरहेको छ हैन, how do you feel, कस्तो आफूलाई महसुस भइरहेको छ हैन, त्यस पछाडि के कुरामा चाहिँ उसले रमाउन खोजिरहेको छ त्यो कुराहरूलाई अलिकति प्रमोट गर्ने, उसको हबिजहरू एक्सप्लोर गर्ने, उसलाई तनाव चिन्ताका केही कुराहरू छन् भने आफूले चाहिँ त्यसलाई अलिकति टाइम दिएर समय दिएर धैर्यताका साथ सुनिदिने। दोस्रो अब शिक्षकको लेभलमा चाहिँ अब शिक्षकसँग चाहिँ अब टिचर भइसके पछाडि टिचर र स्टुडेन्टको बिचमा एउटा रिलेसन पनि हुन्छ हैन, धेरै टाइम पनि बिताउने भएको हुनाले टिचरले पनि अलिकति फ्रेन्डली तरिकाले कसरी पढाउन सकिन्छ, बालबालिकाहरूले आफ्नो फिलिङ्स चाहिँ आफूलाई सेयर गर्न सकुन् भन्ने खालको वातावरण एउटा चाहिँ सिर्जना गरिदिने हैन। र सँगसँगै बच्चाहरूलाई चाहिँ कुटपिट नगरिकन वा भनौँ नतर्साइकन कस्तो तरिकाले चाहिँ उनीहरूलाई डिसिप्लिन अनुशासनमा राख्न सकिन्छ त्यो खालको कुराहरू गर्ने र बच्चालाई स्कुलमा केही प्रब्लमहरू भएको छ भने, केही खालको तनाव चिन्ता भएको छ भने त्यसलाई सुनिदिने र कम्तीमा फर्स्ट लेभलको एउटा भावनात्मक सहयोग, इमोसनल सपोर्ट दिने। यी सबै कुराहरू गऱ्यो भने चाहिँ हामीले धेरैजसो घटनाहरू हुनबाट हामीले जोगाउन सक्छौँ। मानसिक स्वास्थ्य समस्याहरू हुनबाट केही हदसम्म हामीले रोक्न पनि सक्छौँ र सँगसँगै त्यो खालको केही समस्या देखा पर्यो भने पनि हामीले चाहिँ उसलाई आइडेन्टिफाई गर्न सक्यौँ भने त्यसलाई समयमै सेवा पनि जोड्न सक्यो, ताकि त्यो रोग एकदमै छिप्पिएर गाह्रो भएर यस्तो खालका नकारात्मक घटनाहरू होइन, आफ्नो जीवन अन्त्य गर्ने खालका घटनाहरूसम्म नपुग्दै हामीले टाइमली गर्न सक्यौँ भने त्यसले धेरै खालका अरू नकारात्मक नतिजाहरूलाई पनि रोक्न चाहिँ सकिन्छ।